सो पहिला सुरु त एथिजम के हो भनेर नै जाउँ, किनभने नेपालमा या हाम्रो अराउन्डमा पनि एथिजम भनेको के रहेछ भनेर बुझ्दाखेरि चाहिँ म धेरैजनाले क्रिस्चियनिटीसँगै रिलेट गर्न खोज्छ होइन, धर्म चेन्ज गर्नु या भन्छ क्रिस्चियन हुनु भनेर चाहिँ एथिस्ट हुनु भनेर सोच्छन्।
क्रिस्चियनिटीसँग रिलेट
त्यो त होइन, होइन, त्यो डेफिनेसनमा पनि हामी जाउँला। सँगसँगै थिङ्स लाइक कतिजनाले नेचरलाई मान्छन्, युनिभर्सलाई मान्ने काइन्ड अफहरू पनि हुन्छ, त्यो एथिजमभित्र पर्छ कि पर्दैन? सो बेसिकली एथिजम भनेको चाहिँ के हो त?
हो, ल म यसलाई कुरा गर्छु है त। अब एथिजममा अलिकति यसको ब्रोडर न्यारो सबै पर्सपेक्टिभहरूको अलिकति कुरा गरौँ। पहिला सुरु त यसको चाहिँ फेरि यो सिभिलाइजेसनल ओरिजिनको पनि कुरा गर्नुपर्छ। जो एथिजम भन्ने वर्ड चाहिँ नि जुडियो क्रिस्चियन इङ्ग्लिसबाट आएको हो नि त होइन, इङ्ग्लिस शब्द भयो एथिजम भने। अब यसलाई नेपालीमा हामीलाई चाहिँ नेपालीमा शब्द प्रयोग चाहिँ नास्तिक भनेर गरिन्छ। खास एथिजमको ट्रान्सलेसन नास्तिक चाहिँ होइन, नास्तिक भनेको एथिस्ट खास होइन है, वान टु वान रिलेसन छैन। एथिजम भनेको चाहिँ थिस्ट भनेको चाहिँ गडलाई मान्ने हो, एथिजम भनेको चाहिँ गडको अगेन्स्टमा होइन, गडलाई नमान्ने एथिस्ट हो। तर नास्तिक भनेको त्यो होइन। खास नास्तिक भनेको चाहिँ हाम्रो पूर्वीय दर्शनकै परिभाषालाई तपाईँले लिनुहुन्छ भने नास्तिक भनेको चाहिँ यस्तो मान्छेहरू हो, यस्तो वैचारिक धारा हो जसले चाहिँ वेदलाई अन्तिम सत्य मान्दैन। जुन वेद छ, जुन वेदिक फिलोसफी छ, त्यसलाई नमान्ने भनेको छैन, तर त्यसलाई लास्ट मान्दैन।
ओके, त्यो सँगै अरू पनि एक्जिस्ट गर्छ
बुझ्नुभयो त? अरू पनि अथवा त्यसलाई कन्ट्राडिक्ट गर्ने अरू हुनु पनि सक्छ, अरू नलेज हुनसक्छ, त्योभन्दा ठुलो नलेज पनि हुनसक्छ, त्योभन्दा धेरै नलेज पनि हुनसक्छ, त्योभन्दा बाहिर नलेज हुनसक्छ, अथवा त्यसमा पनि गलत हुनसक्छ भनेर मान्नु चाहिँ, जस्तो एउटा चाहिँ बुद्धिस्ट फिलोसफीलाई नास्तिक दर्शन भन्ने भनेर मानिन्छ। दर्शनलाई दुई भागमा विभाजन गरिन्छ क्या हाम्रो यो पूर्वीय दर्शनमा, एउटा आस्तिक दर्शन, एउटा नास्तिक दर्शन। नास्तिक दर्शनमा चाहिँ यो बुद्धिस्ट दर्शन, यो जैन दर्शन, त्यसपछि यो चारवाक दर्शनहरू चाहिँ नास्तिक दर्शनमा पर्छ होइन।
किनभने भगवान् भनेर मान्दैन
तिनीहरूले चाहिँ नि के गर्छन् भने वेदलाई अन्तिम मान्दैन, वेदलाई अन्तिम मान्दैन।
वेदलाई अन्त
अब यस्तो छ नास्तिक,
सो एकछिन है, सो त्यसमा त एभ्री अदर रिलिजन नास्तिक भयो नि त त्यसो भए त।
त्यही त मैले भन्दैछु, त्यसमा म आउँदैछु। त्यस कारणले नास्तिकभित्र पनि खास एथिजम भने चाहिँ निरीश्वरवादी हो क्या।
ए ओके,
खास तपाईँले खास शब्द प्रयोग गर्ने हो भने त्यही भएर नास्तिकभित्र पनि ईश्वरवादी निरीश्वरवादी दुइटै हुन्छन्। आस्तिकभित्र पनि जस्तो वैदिकभित्र पनि ईश्वर नमान्नेहरू पनि छन्, वैदिक फिलोसफी मान्ने तर ईश्वर नमान्नेहरू पनि छन् होइन, त्यस्तो पनि हुन्छ। त्यस कारणले अहिले मैले यहाँ हामीले अहिले जस्तो नास्तिकलाई एथिजमकै ट्रान्सलेसन मानेर एकछिन कुरा गर्ने हो भने चाहिँ नि एथिजमलाई चाहिँ तपाईँले स्पेक्ट्रममा हेर्न सक्नुहुन्छ। जस्तो डकिन्स स्केल भन्ने छ, एउटा रिचर्ड डकिन्स भन्नेले एउटा गड डिलुजन भन्ने किताब लेख्नु भएको छ, उहाँले 7वटा स्केल दिनुभएको छ। नास्तिक भने एब्सोल्युट हुँदैन क्या तपाईँको, जस्तो के हुन्छ 1 to 7 भनेर उहाँले दिनुभएको छ। जस्तो 1 भने के 7 भने के मैले एक्ज्याक्ट बिर्सेँ, तर म त्यसको मिनिङ बताउँछु है त। एउटा एक्सट्रिममा चाहिँ के हुन्छ भने they absolutely know there is no God, तपाईँलाई 100% थाहा छ कि गड छैन, त्यो एब्सोल्युट नास्तिक भयो, त्यो एब्सोल्युटली एथिस्ट भयो त्यो। अर्को स्पेक्ट्रममा कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई एब्सोल्युटली थाहा छ कि तपाईँलाई भगवान् छ, त्यो चाहिँ 100% आस्तिक भयो भनौँ न होइन, नास्तिक र आस्तिक। अब प्राय मान्छेहरू चाहिँ के हुन्छन् भने त्यो उसको बिचमा हुन्छ नि त। किन त्यस्तो हुन्छ त भन्दाखेरि जस्तो आस्तिकलाई पनि कहिलेकाहीँ के हुन्छ त, मन के हुन्छ, धर्म रहन्छ। जस्तो उदाहरण म तपाईँलाई दिन्छु, जतिसुकै आस्तिक मान्छेले नि बाटो काट्ने बेलामा के गर्छ, के अस्युम गरेर बाटो काट्छ? भगवान् छ भने अस्युम गरेर बाटो काट्दैन। उसले के भनेर बाटो काट्छ त भन्दाखेरि मैले दुईतिर हेर्नुपर्छ, किनभने हेर्ने अर्को कोही छैन होइन। मेरो जस्तो कर्मले मेरो चाहिँ नि प्रेजेन्ट डिसाइड हुने भए त मैले हेर्नै परेन नि त होइन। उसले केही सस्पिसन राखेर बाटो काट्छ होइन। मैले हेर्दाखेरि दुवैतिर हेरेर केयरफुल भएर बाटो काट्यो भने रिजन प्रयोग गर्यो भने मेरो बाटो क्रस हुने सम्भावना छ भनेर बाटो काट्छ। त्यस कारणले एब्सोल्युटली आस्तिक पनि हुन सकिरहेको हुँदैन र एब्सोल्युटली नास्तिक पनि खास झन् हुन सक्दैन भन्ने मेरो भनाइ छ। यसमा चाहिँ मेरो एथिस्ट कम्युनिटीहरू रिसाउन सक्नुहुन्छ। एथिस्टहरू झन् भल्नरेबल हुन्छन् भनेको मतलब उहाँहरूको चाहिँ नि के हुन्छ, उहाँहरू झन् एभिडेन्सबाट चल्ने हो नि त। एथिस्ट भनेर त एभिडेन्सबाट चल्ने भनेर उहाँहरूले क्लेम गर्नु भन्नु मतलब कुनै एउटा यस्तो दिन आयो जुन दिन चाहिँ गड छ भनेर प्रमाणित भयो भनेर मान्नुपर्ने हुन्छ है। त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ एथिजमलाई तपाईँले कसरी डिफाइन गर्न सक्नुहुन्छ भने भगवान्मा मात्र सीमित गरेर डिफाइन गर्न सक्नुहुन्छ। जस्तो भगवान् मान्नेलाई आस्तिक थिस्ट, भगवान् नमान्नेलाई नास्तिक, एउटा त्यो पनि भन्न सक्नुहुन्छ। अर्को चाहिँ कस्तो हुनसक्छ भने भगवान् चाहिँ नमान्ने तर भूतलाई मान्ने पनि हुनसक्छ फेरि होइन। भगवान्लाई नमान्ने तर अरू कुनै सुपर नेचुरल यो युनिभर्समा कुनै एउटा पावर छ भनेर मान्ने हुन्छ, जुन साइन्सले मेजर गर्न सक्दैन तर एउटा के पावर छ भनेर मान्ने होइन। ऊ भगवान्को लागि त ऊ एथिस्ट हो, तर उसको बिलिफ सिस्टम छ, उसले केही न केही चाहिँ उसले मान्छ है। त्यस कारणले अब कस्तो खालको एथिस्ट भने हो भनेर तपाईँले सोध्नुपर्ने हुन्छ कि कसैले आफूलाई म एथिस्ट भन्यो भने उसको स्पेक्ट्रम सोध्नुपर्ने हुन्छ, उसको टाइप सोध्नु पर्ने, कुन भगवान् भने। जस्तो भनौँ न, संसारमा अहिलेसम्म चाहिँ 5000वटा रिलिजन छ भन्ने अनुमान छ, डेथ अथवा लाइफ, डेड अथवा लाइफ है, 5000वटा रिलिजन। ती सबैका आफ्ना आफ्ना बिलिफ र भगवान्हरू छन् नि होइन। सबै मान्छेले आफ्नो एउटा भगवान् पो थाहा हुन्छ होइन, आफ्नो रिलिजनको एउटा भगवान् थाहा हुन्छ। अरू सबै जस्तो भने ग्रिक गडहरू थाहा हुन्छ, कसैलाई थाहै पनि छैन नि होइन। मेडिटेरियन आइल्यान्डमा बस्ने पपुलेसनलाई ग्रिक गडको बारेमा के थाहा, उसलाई त ऊ नास्तिकै हो नि। प्रायः सबै भगवान् त तपाईँले मान्नुहुन्न नि त होइन।
हो।
आस्तिकले पनि के गर्छ त, आफ्नो एउटा रिलिजन भगवान् मान्छ, अरू बाँकी सबै के भन्नुहुन्छ उसले त्यो होइन होला।
सो त्यसको हिसाबले इदर क्रिस्चियन्सलाई मुस्लिम्सको हिसाबले त हामी नास्तिक हो।
त्यस्तै भयो नि त होइन। उनीहरूले डिफाइन पनि गर्छन्, कतिपय कम्युनिटीहरूले आफ्नो रिलिजनभन्दा बाहिरकोलाई चाहिँ नि नास्तिकको रूपमा डिफाइन पनि गर्छ।
सो
जस्तो नेपालमा पनि भन्ने चलन छ होइन, क्रिस्चियन, किनभने अब त्यो हिसाबले चाहिँ वेदलाई नमान्ने भएर भने पनि हुनसक्छ। त्यो वेदलाई नमान्ने भएपछि क्रिस्चियन पनि के भयो, नास्तिक भयो होइन, त्यसरी भने पनि हुनसक्छ। तर मैले अहिले जुन भनिरहेको छु त्यो होइन। मैले चाहिँ अहिले के भनिरहेको छु, नास्तिकहरू भने चाहिँ कस्ता मान्छे हुन् भने, अब म तपाईँलाई ठ्याक्क सटिकमा आएँ है त। नास्तिक भने चाहिँ कस्तो मान्छे हो भने जसले चाहिँ नि कुनै कुराको प्रमाण बिना कुनै कुरालाई मान्दैनन् होइन, एभिडेन्स भएपछि मात्र मान्छन्। म चाहिँ त्यस्तो खालको नास्तिक हुँ भनौँ न, मैले आफूलाई बुझाउनु पऱ्यो भने कुनै कुराको एभिडेन्स आयो भने, जस्तो मलाई यो पनि थाहा छ कि मैले के प्रमाण भयो भने भगवान् मान्छु भने मलाई थाहा छ कि म तपाईँलाई एउटा यस्तो कन्डिसन दिन सक्छु, त्यो कन्डिसन पुरा भयो भने चाहिँ म भगवान् मान्छु।
जस्तै
मेरो विचारमा चाहिँ नि आस्तिकले पनि त्यो दिन सक्नुपर्छ। आस्तिकले के भन्न सक्नुपर्छ भने यो यो कुरा भयो भने म नास्तिक हुन्छु भनेर भन्न सक्नुपर्छ, बुझ्नुपर्छ। र अर्को पक्षले के गर्छ, त्यो प्रमाण जुटाइदिने प्रयास गर्छ। जस्तो अब म भन्छु है त, जस्तो मैले कति बेला मान्छु त भन्दाखेरि आकाश च्यातेर भगवान्ले म छु भनेर भनिदियो, सबैले देख्ने गरी भनिदियो भने होइन, एज एन एथिस्ट मैले त्यो मान्नुपर्छ। किन? मैले त एभिडेन्सलाई फलो गर्ने हो नि त। अब आजकल त टिभीमा भनौँ न, सबैको मोबाइलमा म भगवान् छु भनेर कुनै एउटा भगवान्, कुन भगवान्, अब है फेरि धेरै भगवान् छन्, कुनै एउटा भगवान्ले, अथवा अहिलेसम्म हामीले छानेको सबै भगवान् रङ पनि हुनसक्छ होइन। अहिलेसम्म हामी मान्छेले इमेजिन गरेको सबै भगवान् रङ भएर अर्कै एउटा भगवान् पनि हुनसक्छ, जसले भने पनि होइन। त्यो कसैले आएर भनिदियो भने त मैले मान्नुपर्ने हुन्छ नि त होइन। अथवा तपाईँको चाहिँ हात चट्टै काटिएको छ, 10जनाले प्रे गर्दा हात पलाउँदै आयो भने त मान्नु परेन। प्रे गरेपछि काम गर्दो रहेछ। प्रेयरमा धेरै रिसर्चहरू भएको छ क्या, प्रेयरले काम गर्छ कि गर्दैन, काम गर्दैन भन्ने एभिडेन्स छ क्या। र अब यो मैले कुरा गरेँ तपाईँलाई गडको कुरा, अब यही कुरा तपाईँले अरूमा पनि लाउन सक्नुहुन्छ कि, जस्तो एस्ट्रोलोजी छ नि, अब हुनसक्छ मान्छेहरू एथिस्ट छन् तर एस्ट्रोलोजीमा बिलिभ गर्छन् क्या। तर म त्यस्तो होइन, धेरै जस्तो नास्तिकहरू जस्तो हुँदैन। नास्तिकहरूले चाहिँ जुन जुन कारणले नास्तिकहरूले मङ्गल ग्रहमा भनौँ न रुख छैन भनेर, रुख छ भनेर पत्याउँदैन नि, मङ्गल ग्रहमा रुख छैन, किन छैन? किनभने रुख भेटिएको छैन, भोलि भेटियो भने मान्नुपर्छ। त्यही कारणले भगवान् नमान्ने हो होइन, किनभने अहिलेसम्म देखिएको छैन, अहिलेसम्म त्यसको प्रमाण छैन। प्रमाण भनेको चाहिँ तपाईँको चाहिँ फेरि त्यो होइन, तपाईँले रुखमुनि बसेर आँखा चिम्लेर देखाएलाई त्यसलाई प्रमाण मानिँदैन होइन। जुन वैज्ञानिक प्रमाण भनेको तपाईँको सेन्सरी अर्ग्यानहरूले देख्ने सुन्ने, वैज्ञानिक रूपमा त्यसलाई ल्याबमा प्रमाणित गर्न सकिने, अब्जर्भ गर्न सकिने, त्यस्तो प्रमाणलाई मात्र प्रमाण मानियो है। र त्यो हिसाबले अब एस्ट्रोलोजीलाई पनि त्यही कारणले नमानियो क्या। एस्ट्रोलोजीमा पनि रिसर्च भएको छ, फेरि धेरैलाई थाहा छैन, एस्ट्रो ज्योतिष शास्त्र हुन्छ नि, अब यो चाहिँ स्युडो साइन्स होइन भन्ने कुरा इस्टाब्लिस छ कि होइन। अब फेरि यो ज्योतिष शास्त्रमा विश्वास गर्नेहरूलाई यो चित्त नबुझ्न सक्छ, स्युडो साइन्स हो, त्यो रङ हो होइन।
सुडो साइन्स होइन, हो
त्यसमा भएको एस्ट्रोनोमीको एस्पेक्टहरूमा होइन सर्ट साइन्टिफिक कुराहरू छ, तर त्यो अपडेटेड छैन होइन। त्यो जुन बेलामा बन्यो त्यसपछि त्यो अपडेट भएको छैन होइन। हुन त त्यसकै अपडेटेड भर्सन भनेको अहिलेको मोडर्न एस्ट्रोनोमी हो भन्न सकिन्छ होइन, अहिले मोडर्न एस्ट्रोनोमी भन्न सकिन्छ। त्यस कारणले अब ब्रोडर रूपमा भन्दा चाहिँ एथिस्ट भनेको बिना एभिडेन्स केही पनि मान्दैन। न्यारो रूपमा भनियो भने चाहिँ गडलाई मात्र मान्दैन कि होइन। गडलाई किन मान्दैन भन्दा मान्छेका विभिन्न कारण हुनसक्छ। कसैलाई चाहिँ रिस उठेर पनि भगवान् नमानिन्छ, मलाई ठुलो अत्याचार पर्यो, म त निर्दोष थिएँ होइन, यस्तो बेला मलाई हेल्प गर्न आउने म मान्दिनँ यस्तो भगवान् भन्ने पनि हुनसक्छ।
ए ओके।
धेरै यो चाहिँ प्रायः यो लेफ्ट यो कम्युनिस्टहरूमा त्यो देखिन्छ होइन। यस्तो दुखीहरू गरिबहरू छन्, हेल्पै गर्न नआउने, भगवान् भइदिए त दुखी हुँदै हुँदैन थियो नि, अन्याय हुँदै हुँदैन थियो नि, त्यसो भएर भगवान् छैन